भोग्या भएर भगवान् ईश्वरले दिने कुरा हो, जहिले दिनुहुन्छ त्यहीले हात थाप्छु भनेर म बसेँ। मैले बुहारीलाई कुनै दिन कहिले टर्चर दिइनँ के।
नमस्ते, मेरो नाम सीमा कँडेल। विगत 14 वर्षदेखि मेरो सन्तान प्राप्ति भएको थिएन। सन्तान प्राप्ति नहुँदा धेरै कुराहरू सुन्न पर्यो मान्छेहरूबाट, किन भएन, के गरी भएन भनेर। आफन्ती पनि, बाहिरी मान्छे, गाउँघर, ओल्लो घर पल्लो घर सबै मान्छेकोबाट कुरा सुन्नु पर्यो। मलाई धेरै नराम्रो लाग्थ्यो, धेरै तड्पिएको थिएँ म, एक्लै रुन्थेँ, बस्थेँ, कराउँथेँ, तर आफ्नो पीडा सुनाउने कसलाई सुनाउने भन्ने कुरो थिएन। जे भए पनि तर मेरो घर फ्यामिली, मेरो हस्बेन्ड चाहिँ सपोर्टिभ हुनुहुन्थ्यो, सासु मम्मी पनि सपोर्टिभ हुनुहुन्छ, अहिले पनि धेरै सपोर्ट गर्नुहुन्छ। गाउँघर ओल्लो घर पल्लो घरको मान्छेले भन्यो भने पनि मलाई केही भएन, मेरो घरको फ्यामिलीले बुझ्ने त हुनुहुन्छ भन्ने जस्तो लाग्थ्यो मलाई। अनि त्यही कारण सन्तान प्राप्ति कहाँ हुन्छ, कसरी हुन्छ भनेर मैले धेरैजनासँग नि बुझेँ। तर पनि मैले टिकटक मार्फत आफैले नै शिशु फर्टिलिटी क्लिनिकको बारेमा हेरेँ। त्यसपछि मैले अब एकचोटि जाउँ न त त्यहाँ, कसो नहोला र एउटा मनको विश्वास त हो, भइहाल्छ किन भन्ने विश्वास लिएर म त्यहाँ गएको थिएँ। त्यहाँ जाँदाखेरि उहाँ त्यहाँ हुनुभएको नर्सहरू धेरै राम्रो हुनुहुन्थ्यो। बोलीचाली, उहाँहरूले गर्ने व्यवहार अनि डक्टरहरूले गर्नुपर्ने व्यवहार पनि एकदम राम्रो थियो। मलाई साह्रै चित्त बुझेको थियो। त्यसपछि डक्टरले फलोअपको लागि बोलाइरहनु भएको थियो मलाई बिचबिचमा, अब यति दिनमा आउनुहोस्, यो टाइममा आउनुहोस् भनेर मलाई बोलाइराख्नु भएको थियो। त्यही अनुसार म फलो गर्दै गएँ। अनि उहाँहरूकै अनुसार भनेको अनुसार मलाई आज सन्तान, मेरो साथमा छोरा छ, सन्तान प्राप्त भएको छ मलाई। म धेरै धेरै खुसी छु। साथसाथै शिशु फर्टिलिटी क्लिनिकको होल टिमलाई, सर म्याडमहरूलाई, डाक्टर नर्सहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै सन्तान नहुनेहरूको लागि पनि त्यहाँ एकचोटि सब मेरो दुई तिनजना साथीहरूलाई मैले जानु भनिदिएको छु। सन्तान हुन्छ, सुरुमा जाने बित्तिकै आइभिएफै गर्नुपर्छ भन्ने पनि हुँदैन, आइयुआई नै गर्नुपर्छ भन्ने हुँदैन। सल्लाह लिएर औषधि मार्फतबाट पनि हुन्छ, आफै नेचुरली नै हुन्छ। मेरो आफै नै नेचुरली नै भयो।
मलाई पनि खुसी लाग्यो, धेरै वर्ष भयो नि नाति दियो मेरो बुहारीले। ढिला भयो नि, ढिलो आयो, कडा आयो।